मङ्गोलहरूको विषयमा, आफ्नो विषयमा जान्न र बुझ्नको लागि पाल्नुभएका सम्पूर्ण अहिन्दु मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई म बिरलाल वालाहाङको व्यक्तिगत तर्फबाट र Mongol National Organization Doctor Gopal गुरुङको सङ्गठनको तर्फबाट यहाँहरूलाई क्रान्तिकारी अभिवादन। जय मङ्गोल। म अलिकति अस्वस्थ छु। म अस्वस्थ भएको एक हप्ता भयो र हिजो मेरो हस्पिटलमा इन्जेक्सन हान्न जानुपर्ने थियो, किनभने मेरो अपरेसन हुन गइरहेको छ। तर पनि मैले आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन मेरो स्वास्थ्यभन्दा पनि महत्त्वपूर्ण चाहिँ मङ्गोलहरूको बिचमा गएर मङ्गोलको विषयमा केही सुनाउनु चाहिँ महत्त्वपूर्ण ठानेर म यहाँ तपाईँको माझमा छु। हिजो मेरो कार्यकर्ता साथीहरूले मलाई हस्पिटल लानको लागि तयारी गरेर मलाई फोन गर्दाखेरि मेरा मलेसियाका प्रमुख जीवी गुरुङ भाइलाई सुटुक्क लिएर म कार्यकर्तालाई पनि नभनिकन म बाटो लगाइसकेको थिएँ। त उनीहरूले मलाई हस्पिटल लानलाई फोन गर्दाखेरि म लगभग हामी चाहिँ मुगलिनतिर आइसकेको थियौँ। त मैले के भन्न खोजेको भनेदेखि मलाई आज आफ्नो पीडाभन्दा पनि, आफ्नो रोगभन्दा पनि यहाँका 80% अहिन्दु मूलवासी मङ्गोलहरूलाई 500 वर्षदेखि लागेको जुन रोग छ, 500 वर्षदेखि भोगेको जुन पीडा छ, त्यो चाहिँ मेरो लागि प्रमुख बनेको कारणले आज म तपाईँको बिचमा यहाँ छु। गोपाल गुरुङले हामी मरिसकेको मङ्गोलहरूलाई आफ्नो निर्भीकता र आफ्नो वीरतामा हामीलाई जगाउने कोसिस गर्नुभयो। हामीमा इख पनि मरिसकेको थियो, हामीमा हाम्रो अस्तित्व पनि मरिसकेको थियो, हामीमा हाम्रो इतिहास पनि मरिसकेको थियो। हामी को हौ भनेर हामीले आफूले आफूलाई चिन्ने, हाम्रो त्यो विचार गर्ने हाम्रो मनस्थिति पनि मरिसकेको थियो। त लखन थापा मगर पछि, श्रीपति गुरुङ पछि, श्रीजङ्गा थेबे पछि, रामलिहाङ र रिदामा पछि यस्तो एउटा इखालु वीर पुरुष यो मङ्गोल भूमिमा जन्मिनुभयो। त्यो नाउँ हो अमर वीर डाक्टर गोपाल गुरुङ। उहाँले त्यो इख आज ममाथि सारिदिनु भयो। त्यो इख ममाथि भएको कारणले गर्दाखेरि आज म यहाँका 80% अहिन्दु मूलवासी मङ्गोलहरूमाथि भएको अन्याय र अत्याचार, शोषण र दमन र उत्पीडन र 500 वर्षदेखिको हेपाइ र थिचो मिचोको कारणले गर्दाखेरि मैले रोग, मेरो आफ्नो व्यक्तिगत रोगलाई मैले छोडेर, उपचारलाई छोडेर पहिला मैले चाहिँ मङ्गोलहरूको उपचार गर्नुपर्छ। डाक्टर गोपाल गुरुङको मङ्गोल दर्शनको गोली खुवाएर, मङ्गोल दर्शनको चाहिँ औषधि खुवाएर पहिला मेरो मङ्गोलहरूलाई निको पार्नुपर्छ भन्ने हेतुले आज म तपाईँको बिचमा यहाँ उभिएको छु। अहिले भर्खरै म आसन ग्रहण गरिरहँदा पनि मलाई धेरै च्यापेको थियो, म गएर आराम गरेर आएँ। त्यस कारणले गर्दाखेरि हाम्रो गाउँघरमा बुढापाकाले भन्ने गर्थे, तपाईँले बुढापाकालाई हेला नगर्नुहोस्। जो आज हाम्रो गाउँघरमा, हाम्रो समाजमा, हाम्रो माझमा बाँचिरहेको 80-90 वर्ष पुगेका, 95 वर्ष पुगेका, 100 वर्ष पुगेका बुढापाका छन् भने उनीहरू हाम्रो जिउँदो इतिहास हो। उहाँहरूसँग तपाईँले सिक्नुहोस् र लेखिराख्नुहोस्। उहाँले भोग्नुभएका, उहाँले देख्नुभएका, उहाँले सुन्नुभएका कुराहरू लेखिराख्नुहोस्, सारिराख्नुहोस्। त्यो हाम्रो जिउँदो इतिहास, नभए हाम्रो इतिहास सिद्धिसकेको छ। त्यही हाम्रो बुढापाकाले भन्ने गर्थे गाउँघरमा, इख नभएको छोरा छोरी र बिख नभएको सर्प काम लाग्दैन। आज तपाईँ र हामी त्यही बिख नभएको सर्प जस्तै भएर हामी बाहुन छेत्रीले कुल्ची मिल्ची गर्दा पनि हामी सहेर बसिरहेका छौँ। बिख नभएको सर्पलाई जसले पनि हेप्छ, हेप्दैन र? हेप्छ नि, होइन? हेप्छ। त्यो ढोडिया साप यत्रो यत्रो भए पनि मान्छे डराउँदैन, किन? त्यसको बिख छैन भन्छ। तर गोमन सापको सानो बच्चादेखि मान्छे भाग्छ, किनभने त्योसँग विष छ। आज तपाईँ र म मङ्गोलहरूमा पनि इख हुनु जरुरी छ र हामीमा बिख पनि हुनु जरुरी छ। र त्यो इख र बिख हामीमा डाक्टर गोपाल गुरुङले सारिदिनु भएको छ। र त्यो हामीमा इख भएन भने तपाईँ र म बाँच्नुको कुनै अर्थ छैन। जब तपाईँसँग इखै छैन भने तपाईँ हामी बाँचेको र मरेको के अर्थ रहेन र? हामी मान्छे भएर जिउनुपर्छ, मान्छे भएर मर्नुपर्छ भनेदेखि हामीसँग इख पनि हुनुपर्छ, बिख पनि हुनुपर्छ। र 500 वर्षसम्म हाम्रो मङ्गोल भूमिमा सारा मङ्गोलहरू अर्काको निम्ति वीर बनेर, अर्काको अस्तित्वको निम्ति वीर बनेर लडिदिने मङ्गोलहरू चाहिँ हजारौँ हजार जन्मिए, हजारौँ हजारौँ समथिङ 42,000 हाम्रो सपुतहरू मरे हराए। कसको लागि? अर्काको लागि, होइन? के को लागि? रोटीको लागि। के को लागि? मानाको लागि, माना चामलको लागि। तर आफ्नो भूमिमा आफ्नो अस्तित्व मङ्गोल भनेर उनीहरूले कहिले लड्न सके? किनभने उनीहरूसँग इखै छैन। यहाँ आएपछि त बाहुन बाजेको अगाडि त लुरुक्क परिहाल्छ उनीहरू त, गरुडको अगाडि सर्प लुरुक्क पर्छ नि। त्यसरी नै हाम्रो मङ्गोलहरू त ज्यान हात्ती जस्तो भए पनि लिखुरे बाहुनको अगाडि लुरुक्क परेर बाजे भनेर नमस्कार गरिदिन्छ। अनि हामीसँग इख र बिख नभएपछि अनि उसको अगाडि शरण नपरेर हामी के गर्छौँ त? अर्काको निम्ति वीर बनेर लडिदिने त्यही मङ्गोलसँग अलिकति आफ्नो भूमिमा पनि अलिकति इख भइदिएको भए उसले आफ्नो भावी सन्ततिको विषयमा अलिकति चिन्तन मनन गर्थ्यो, केही कदम चाल्थ्यो होला। उसँग अलिकति इख हुन्थ्यो भनेदेखि हिजो हाम्रो ती दयालु मङ्गोल पुर्खामाथि भएका अन्याय र अत्याचारको विषयमा सोच्थ्यो होला, चिन्तन मनन गर्थ्यो होला र उसले इख राखेर आफ्नो भावी सन्ततिको उज्जवल भविष्यको निम्ति उसले वीर बनेर जसरी अर्काको निम्ति लडिदियो त्यसरी उसको नि आफ्नै भूमिमा पनि लड्थ्यो होला। तर यो 500 वर्षदेखि हाम्रो मङ्गोल भूमिमा इख भएको मङ्गोल र बिख भएको मङ्गोलको खडेरी लाग्यो। त्यो खडेरी लाग्ने क्रममा हामी भाग्यमानी भयौँ कि एउटै मात्र वीर पुरुष बनेर, इखालु बनेर, बिखालु बनेर हाम्रो डाक्टर गोपाल गुरुङ जन्मिदिनु भयो। उहाँले आज हामीलाई मङ्गोल हौँ हामी, यो देशका हामी मूलवासी हौँ भनेर उहाँले शिक्षा दिनुभयो, दीक्षा दिनुभयो, सिकाउनु भयो, डुल्नुभयो। तर हाम्रो 2 करोड 30 लाख मङ्गोलहरूले उहाँलाई चिन्न सकेन, उल्टै उहाँलाई बदमास भने, उल्टै उहाँलाई बौला भने, उल्टै उहाँलाई असहयोग गरे। तर आखिरमा सत्य चाहिँ गोपाल गुरुङ नै हुनुहुन्छ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको मूल उद्देश्य भनेको यो आफ्नो हाम्रो भूमिमा मान्छे जस्तो भएर बाँच्नु पाउनुपर्छ, इख र बिख सहित, अस्तित्व सहित मान्छे जस्तो भएर मर्नुपर्छ, मान्छे जस्तो भएर जिउनुपर्छ भन्नु नै हो। यहाँका 80% हिन्दू मूलवासी मङ्गोल बाँचिरहेका छन् बाँच्न त, तर कसरी बाँचेको छ तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नुभएको छ? तपाईँ के हामी आत्मसम्मानका साथ शिर ठाडो पारेर हामी आफ्नो भूमिमा बाँचेका छौँ? सम्मानका साथ हामी बाँचेका छौँ? छैनौँ। यदि त्यसो हुन्थ्यो भने त आज तपाईँ हामी शासक हुन्थ्यो हाम्रो घरमा, प्रशासक हुन्थ्यो हाम्रो घरमा। तर आज हामी हाम्रो घरमा तपाईँ हामी के छौँ? गोठाला जस्तो भएका छौँ, खेताला जस्तो भएका छौँ। अरौटे, भरौटे, कुरौटे, झोले यस्तै यस्तै भएर हामी आफ्नै दाजुभाइमाथि जाइ लाग्ने, बाहुन र छेत्रीलाई आफ्नो ठान्ने, आफ्नोलाई पराई ठान्ने, हामी त्यस्तो एउटा अन्धा बनेर हामी जिउँदो लासको जीवन हामी बाँचिरहेका छौँ। गोपाल गुरुङले त्यो कुरालाई 40 वर्षसम्म अनुसन्धान गरेर आज हामी यसरी बाँच्नु हुँदैन अब आफ्नो भूमिमा।
हामी मान्छे जस्तो भएर बाँच्नुपर्छ भनेर उहाँले यो मङ्गोल दर्शन जन्माउनु भएको। त्यस कारणले गर्दाखेरि मङ्गोल दर्शनको मूल उद्देश्य भनेको अब मङ्गोलहरू आफ्नो भूमिमा मान्छे जस्तो भएर बाँच्नुपर्छ, मान्छे जस्तो भएर जिउनुपर्छ भन्नु नै हो। तपाईँलाई म धेरै समय लिन्न, म आफै पनि बिरामी भएको कारणले गर्दाखेरि। जस्तो अब बाहुन छेत्रीले तपाईँ हामीलाई 500 वर्षदेखि हामीलाई आफ्नो देशमा दास बनाएर राखेको छ, यो कुरो तपाईँ हामीले सबैले अनुभव गरेकै हो। अब त्यसो गर्दै गर्दा अब तपाईँ हामीलाई फेरि पनि हाम्रो मङ्गोल, अब हामी त आधा पैसे भयौँ, अब केही समय चाहिँ हामी बित्छौँ। अब अर्को उनीहरूले नयाँ योजना बुनेको छ। अब हाम्रो छोरा छोरी, हाम्रो नाति पनातिहरूलाई कसरी हामीलाई जस्तै कमारा गरेर जोत्ने भन्ने विषयमा फेरि उनीहरूले नयाँ एउटा योजना बुनेको छ। तपाईँ हामीमा लङ भिजन छैन, दूरदृष्टि छैन। तपाईँ हामी अगाडिको मात्रै देख्छौँ, पछाडि हामी सोच्न पनि सक्दैनौँ। त त्यसको पहिलो खुर्कीले उनीहरू के गरेका छन् भन्दाखेरि अहिले भर्खरै उनीहरूले के गरेका छन्, राष्ट्रिय परिचय पत्रको एउटा खेल सुरु गरेका छन्। तपाईँ सबैले सुन्नुभएको छ होइन? राष्ट्रिय परिचय पत्रको खेल सुरु भइसकेको छ र त्यो खेल चाहिँ पूर्वको ताप्ले पाँचथर जिल्लाबाट सुरु भएको छ। अब तपाईँ र मसँग नेपाली नागरिकता हुँदाहुँदै हामी नेपाली नागरिक हो भनेर चाहिँ आजसम्म त्यसले हामीलाई चाहिँ परिचित गरिरहेको अवस्थामा त्यो परिचय पत्रको के अर्थ, अब त्यसको उद्देश्य के? तपाईँले अनुसन्धान गर्नुभएको छ? गर्नुभएको छैन। परिचय नेसनल कार्ड भनेको छ उसले, राष्ट्रिय परिचय पत्र भनेको छ, हामीलाई त्यसलाई अब राष्ट्रिय परिचय पाइने भयो भने हामी मक्ख पर्दैछौँ। त उनीहरू भनेको त के हो? सनातनवादी, यी सनातनवादी हिन्दू आर्य बाहुन छेत्रीहरू भनेको 500 वर्ष पछाडि र 500 वर्ष अगाडि उनीहरूले दूरदृष्टि राख्छन्। हामी मङ्गोलहरू त कस्तो छौँ? आएसार खाएसार मरेपछि लम्पसार। भोलि छोरा के हुन्छ, भोलि नातिलाई के हुन्छ, भोलि पनातिलाई के हुन्छ, हामी चिन्तन गर्छौँ कहिले? कहिले गर्दैनौँ। अब उनीहरूले यो खेल सुरु गर्नुको कारण के हो त भन्दाखेरि एमालेको चौथो महाधिवेशन 2052बाट हामीलाई आदिवासी भन्न सुरु गर्यो सुरुमा मनमोहन अधिकारीले। त्यतिखेर म आफै एमालेको कार्यकर्ता थिएँ। म 2041 सालदेखि 54 सालसम्म नेकपा एमालेको कार्यकर्ता रहेर बसेको मान्छे हो। म जिल्ला कमिटीसम्म सिफारिस रहेको मान्छे हो। तर त्यो हुँदा हुँदै जब बाहुनहरूले मिलेर माले र एमाले भनेर फुटाए, त्यसपछि म त्यसबाट निष्क्रिय भएर बसेको मान्छे हो 54 सालबाट है। त बाहुन छेत्रीहरूले एमालेको चौथो महाधिवेशन हामीलाई आदिवासी भन्न सुरु गर्यो है। किन भन्यो त? यसको पछाडि केही रहस्य हुन्छ नि होइन र? तपाईँ हामीले अध्ययन गरेका छौँ। 2047 सालमा दरबारको पैसाको बलमा सुलेश आले मगर र मोहन विक्रम सिंहले गएर के गरे, गोरखपुरमा गएर हिन्दू कार्यक्रम गरेर उनीहरूले त्यहाँ जनजाति भन्ने शब्द बोकेर ल्याए। त्यो आदिवासी भन्ने शब्द र जनजाति शब्द भन्ने त मभन्दा धेरै कान्छो होइन। म 26 साले हो भने तिनीहरू त भर्खर 52 साले हो होइन, 47 साले, मभन्दा धेरै कान्छो। जहिले पनि तपाईँ हामीले, तपाईँहरू सुन्नुहोस् होला, सुन्नुहोस् है, जहिले पनि तपाईँ हामीले के बुझ्नुपर्छ भने जहिले पनि शब्दको अर्थ र त्यसको असरको विषयमा हामीले चिन्तन मनन गर्नुपर्छ। कुनै पनि शब्द त्यसै बनिएको हुँदैन, त्यसको पछाडि रहस्य लुकेको हुन्छ। त आज उनीहरूले हामीलाई 52 सालमा आदिवासी घोषणा गर्यो मनमोहन अधिकारीले, र ती एमालेमा रहेका जति पनि नेता भनाउँदाहरूलाई सबैलाई लोभ देखाएर आदिवासीको बिल्ला भिडाइदियो। अनि त्यहाँबाट के भयो, उनीहरू आदिवासी बने। त्योभन्दा अगाडि हामी आदिवासी भन्ने थिएनौँ, हामी के थियौँ, भूमिपुत्र थियौँ। 47 सालबाट मोहन विक्रम सिंह र सुरेश आले मगरले जनजाति शब्द विकास गरेर ल्याए गोरखपुरबाट। यो दुइटै शब्द हिन्दी शब्द हो। इन्डियामा पनि आदिवासी नै भन्छ, इन्डियामा जनजाति नै भन्छ, इन्डियामा जनजातिलाई अझ फिरन्ते पनि भन्छ। त्यतिखेर जनजाति बन्नेहरूलाई मलाई थाहा छ, त्यतिखेर डाक्टर गोपाल गुरुङलाई पनि भाग आएको थियो अरे।
त्यतिखेर जनजाति स्वीकार गर्नेहरूलाई जिन्सको ज्याकेट, जिन्सको झोला, पैसा अनि पद बाँडिन्थ्यो। बुझ्नुभयो? त्यो किन भयो त? त्यसको पछाडि त्यसको रहस्य के त भन्दाखेरि अब यसको डरलाग्दो रहस्य अहिले आएर पुरा हुँदैछ। हाम्रो मान्छेले त त्यसपछि एमालेको हनुमन्ते, हाम्रै अनुहारका हनुमन्तेले सानो पद पाए, पैसा पाए, आदिवासीको सही त्यसको अर्थ र असरको विषयमा चिन्तन मनन गरेन, लोभ पदको लोभमा उनीहरू बिके, स्वीकार गरे, यता जनजाति भनेर स्वीकार गरे, तर त्यसले दिने भोलि दिने त्यसको असरको विषयमा उनीहरूले कहिले पनि हेरेनन्। तर यो भनेको बाहुन र छेत्रीको दूरदृष्टि हो। अब त्यतिखेर उनीहरूले हामीलाई सुरुमा के गरे? आदिवासी र जनजाति मनाएर भनाए। अब हेर्नुहोस्, आदिवासी भनेको चाहिँ इङ्ग्लिसमा इन्डिजिनियस भनेर भन्दैन, आदिवासीलाई इङ्ग्लिसमा माइग्रेटेड पिपुल भन्छ है। त्यो चाहिँ आदिमकालमा अर्थात् पुरानो बासिन्दा भनेको है। जनजातिलाई पनि इन्डिजिनियस भन्दैन, त्यसलाई नोमेड जिप्सी भन्छ है, नोमेड जिप्सी भन्छ होइन। फेरि यता बाहुनले के गर्यो? आदिवासी जनजाति, आदिवासी स्ल्यास जनजाति। अब आदिवासी जनजाति होइन, जनजाति आदिवासी होइन। यदि यो दुईटै शब्द एउटै हो भने दुईटा शब्द किन भनिरहनु पर्यो होइन? दुईटा अर्थ लाग्छ र त स्ल्यास राखेर आदिवासी र जनजाति बनायो उनीहरूले। त्यतिसम्म पनि छुट्याउने हाम्रो मूर्ख पढन्तेहरूसँग चाहिँ ढङ्ग भएन। अनि खस भाषामा आदिवासी जनजाति लेखिदियो, अनि माथि इङ्ग्लिसमा चाहिँ इन्डिजिनियस भनेर लेखिदियो। अनि डाक्टर गोपाल गुरुङले के भन्नुभयो? आदिवासी जनजातिलाई उहाँले अन्तर्राष्ट्रिय ठग जमात हो भनेर उहाँले, यिनीहरू चाहिँ के हो, इन्टरनेसनल ग्याङ अफ चिटर भनेर उहाँले, हामीले डिएफआइडीमा गएर हामीले विरोध गरेका हौँ। डिएफआइडी आइएलओ 169 को वाल अगाडि हामीले लेखेकै हौँ त्यतिखेर होइन। अनि किन उहाँले त्यो भन्नुभयो भने उहाँले मात्रै त्यसको असर पत्ता लगाउनु भयो नि। त आदिवासी जनजातिलाई इन्डिजिनियस भनेर मूर्ख बनाउने बाहुन छेत्रीको यो कुटिल चाल चाहिँ डाक्टर गोपाल गुरुङले मात्रै थाहा पाउनुभएको थियो। किनभने डाक्टर गोपाल गुरुङ कहिले पनि पैसामा बिक्नु भएन, कहिले पनि लोभमा बिक्नु भएन। यदि उहाँले पनि लोभ र पैसा बिक्नु भएन त्यो कुरो उहाँले भन्नुहुन्न थियो, सक्नुहुन्न थियो, नुनको असरले भन्न सक्नुहुन्न थियो। त्यसले गर्दा अब के भयो त हेर्नुहोस् है, कृपया तपाईँहरू एकचोटि हल्ला नगरिदिनु न प्लिज। ल म यहाँलाई अनुरोध गर्छु। अब हेर्नुहोस्, तपाईँ र मैले आदिवासी जनजाति स्वीकार गर्नु भनेको म चाहिँ डेरावाल हो भन्नु हो है। तपाईँ र मैले आदिवासी जनजाति स्वीकार गर्नु भनेको म चाहिँ डेरावाल हो। अब तपाईँ हामी यहाँका 80% हिन्दू मूलवासी मङ्गोल यो देशको घरबेटीले म चाहिँ डेरावाल हो भनेर सहिसाब गरेपछि घरबेटी को हुने भयो? घरबेटी को बन्ने भयो त? बाहुन छेत्री बन्ने भएन र? उसले यत्रो पैसा यत्रो शक्ति लगाएर तपाईँलाई मलाई आदिवासी जनजाति बनाउनुको कारण के हो भन्दाखेरि हामीलाई डेरावाल बनाएर ऊ चाहिँ मूलवासी हुनलाई हो, अथवा ऊ चाहिँ घरबेटी बन्नलाई हो, होइन र? माइग्रेटेड पिपुल कहिले पनि इन्डिजिनियस पिपुल हुँदैन, नोमेड जिप्सी पिपुल कहिले पनि इन्डिजिनियस पिपुल हुँदैन। यसको सही अर्थ, सही यसको व्याख्या चाहिँ नेपालमा बाहुन छेत्रीले लेख्दैन, इन्डियाको बाहुन छेत्रीले पनि लेख्दैन। इन्डियाको तपाईँले हेर्नुहोस्, बामसेफले अहिले हामीले भन्दा ठुलो त्यहाँको बाहुन छेत्रीको विरुद्धमा चाहिँ बामसेफले ठुलो चाहिँ आन्दोलनमा चाहिँ आएको छ। उहाँ लाखौँ लाख त्यहाँका बामसेफका मूलवासीहरूले चाहिँ अहिले जेल भराउ आन्दोलन सुरु गरिरहेको छ होइन। त्यहाँको चाहिँ 3% बाहुनहरूले चाहिँ इन्डिया खाइरहेछ भन्ने कुरो उनीहरूले थाहा पाएर उनीहरूले अहिले चाहिँ पुरा आन्दोलन गरिरहेछ। हामी त के हो र, हामी त हाम्रो मान्छे खोज्दा खोज्दा हैरान हुँदैछौँ। उहाँ त आफै जागेर जेलमा आइरहेछन्। 3% बाहुन छेत्रीले अब हाम्रो देश चलाउन पाउँदैन भनेर उनीहरू ओर्लिरहेछन् होइन। त मैले के भन्न खोजेँ भनेदेखि अब हामी घरबेटीले हामी डेरावाल हो भनेर हामीले चाहिँ स्वीकार गरेपछि के हुन्छ? घरबेटी उनीहरू बन्ने भयो। अब घरबेटी उनीहरू बनेपछि के हुन्छ तपाईँलाई याद छ? पूर्वको खुदुनाबारीमा भुटानबाट लखेटिएर आएका शरणार्थीहरू बसेको त सुन्नुभएको होला, सुन्नुभएको छ होइन त? सुन्नुभएको छ है। अब उनीहरू घरबेटी बनिसकेपछि, हामी डेरावाल भइसकेपछि हामी के हुन्छौँ? घरबेटीको अधीनमा रहनुपर्छ। घरबेटीको अधीनमा रहेन भने त्यो घरबेटीले हामीलाई के गर्छ?
त्यो डेराबाट निकालिदिन्छ, होइन? उनीहरूले बनाएको माध्यम भनेको त्यो आज तपाईँ र मलाई आदिवासी जनजाति बनाएर त्यसलाई चाहिँ प्रमाणको रूपमा आज तपाईँ र मलाई चाहिँ जुन यो राष्ट्रिय परिचय पत्र बाँड्दैछ नि, त्यो राष्ट्रिय परिचय पत्र बाँड्नुको मूल कारण र मूल उद्देश्य भनेको चाहिँ के हो? हामीलाई पक्का डेरावालमा दर्जा गर्नलाई हो। उनीहरू आफू घरबेटी हुन लाग्यो। किनभनेदेखि नभएदेखि हामीसँग नेपाली नायक छँदैछ। नेपाली नागरिकताले हामीसँग हाम्रो अहिलेसम्म काम चलेको थियो, अब किन चलेन, होइन? त नेपाली नागरिकता लिँदाखेरि त हामीलाई त त्यो आदिवासी जनजातिको फर्म भर्नु परेन नि त, होइन? त्यसले त हामीलाई चाहिँ अब डेरावाल भनेर प्रमाण नगर्ने भयो। त्यसपछि उनीहरूले एकदम यो के भयो भनेदेखि यो चाहिँ सनातनवादी, चाणक्य नीति, हिन्दू अतिवादी को डरलाग्दो षड्यन्त्रले उनीहरूले तानाबाना बुनेर राष्ट्रिय परिचय पत्र सुरु गरे। राष्ट्रिय परिचय पत्रको नाउँमा उनीहरू मूलवासी हुँदैछन्, हामीलाई डेरावाल बनाउँदैछन्। किनभने हामीले राष्ट्रिय परिचय पत्र लिँदाखेरि हामीले भर्ने फर्ममा बकाइदा हामीले आदिवासी जनजाति भनेर हाम्रो ल्याप्चे लाउनुपर्छ, आदिवासी जनजाति चाहिँ हाम्रो कोड गरेको छ त्यो भन्नुपर्छ, होइन? त उनीहरूको चाहिँ के लेखेको छ? आर्य भनेर लेखेको छ। आर्य भनेको के हो? आर्य भनेको के हो तपाईँलाई थाहा छ? आर्य भनेको नस्ल हो, होइन र? ऊ चाहिँ संवैधानिक रूपमा आफ्नो नस्ल दर्ता गर्ने संविधानको मूल कानुनमा। अनि हामी मङ्गोललाई चाहिँ मूल संविधानमा नै आदिवासी जनजाति लेखाएर हामीलाई पशु बनाउने, यो कुरा खोइ हाम्रो मूर्ख पढन्तेहरूले यो विषयमा उठाएको हो। टिभीबाट पिएचडी गर्ने हाम्रो मूर्ख पढन्तेहरू कहाँ गए? गोपाल गुरुङले भन्नुहुन्थ्यो हाम्रो देशमा भाइ हाम्रो अनुहारका मान्छेहरू कोही पनि इन्टेलेक्चुअल पर्सन छैन, तिनीहरू चाहिँ जम्मै एजुकेटेड फुल्स हुन्, जसले आफ्नो विषयमा केही कुरा लेख्न पनि सक्दैन, खोज्न पनि सक्दैन भन्नुहुन्थ्यो। यो कुरो सही रहेछ। त बाहुन र छेत्रीले संविधानमा नै उनीहरूले आफ्नो आर्य भनेर चाहिँ लेखेको छ, त्यो चाहिँ साम्प्रदायिक नहुने। आज हामी मङ्गोललाई चाहिँ पशु बनाएर आदिवासी जनजाति, मधेसे, दलित अनि के अरे मुस्लिम, विभिन्न कुरा सीमान्तकृत दुनियाँ भनेको छ। अब उसले संविधानमा धारा 84 को धारा 1 2 3 उपधारामा पनि उसले व्याख्या गरेको छ, खस आर्यमा को पर्छ भनेर भन्दाखेरि बाहुन, छेत्री, दशनामी, पुरी, सन्यासी यति पर्छ भनेर उसले कोट गरिरहेको छ। त्योभन्दा बाहेक चाहिँ के त? मुस्लिमहरू पशु हो, हामी मङ्गोल चाहिँ पशु हो, हामी कुन वर्णमा पर्छौँ? हाम्रो वर्ण, हाम्रो अस्तित्व किन कायम भएन? हो, उनीहरूको यो ठुलो षड्यन्त्र हो। यसको मतलब हो आज हामीलाई वैधानिक रूपमा नै उनीहरूले हामीलाई डेरावाल बनाउने, कागजी रूपमा डेरावाल बनाएर भोलि हाम्रो छोरा नातिको पालामा हाम्रो छोरा नातिलाई यो देशबाट लखेट्ने उनीहरूको निर्णय यो राष्ट्रिय परिचय पत्रको मूल उद्देश्य हो। हामी राष्ट्रिय परिचय पत्रको विरोधी होइनौँ। यसो भन्दै गर्दा म तपाईँलाई यो भन्छु फेरि, राष्ट्रिय परिचय पत्रको विरोधी हामी होइनौँ, हामी विरोधी हौँ राष्ट्रिय परिचय पत्र लिँदाखेरि हामीलाई आदिवासी जनजातिको जुन फर्म भराइन्छ त्यसको विरोधी हौँ। हामीलाई राष्ट्रिय परिचय पत्र त्यतिखेर मान्ने हुन्छ जतिखेर त्यो फर्म भर्दाखेरि हामीलाई त्यसमा जसरी उनीहरूको खस आर्य लेखेको छ संविधानमा, त्यसरी यहाँका 80% हिन्दू मूलवासी मङ्गोललाई अहिन्दू मूलवासी मङ्गोल भनेर लेखियोस्, त्यसपछि हामी स्वीकार गर्छौँ। त्यसले गर्दाखेरि मैले तपाईँलाई के भन्न खोजेको भनेदेखि हामीले यो राष्ट्रिय परिचय पत्र जुन अब हाम्रो जिल्लामा पनि रुपन्देही पनि छिटै आउँदै होला, यसमा तपाईँहरूले बहस गर्नुपर्छ, प्रश्न राख्नुपर्छ, तर्क गर्नुपर्छ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भनेदेखि यो राष्ट्रिय परिचय पत्र होइन, यो तपाईँ र मलाई, तपाईँ र म त अब आदि वयसी भएर मरेर जान्छौँ, भोलि तपाईँ र मेरो आउने छोरा नातिलाई विस्थापित गर्ने परिचय पत्र चाहिँ हो है। त्यसले गर्दा तपाईँहरू यसमा चनाखो हुनुहोस्। हामीले राष्ट्रिय परिचय पत्र लिनुभन्दा अगाडि हामीले प्रश्न गर्नुपर्छ। राष्ट्रिय परिचय पत्र लिँदाखेरि हामीले त्यो फर्म भर्दाखेरि आदिवासी जनजाति बनाएर भर्नु हुँदैन, हामीले मूलवासी मङ्गोल भनेर भन्नुपर्छ। यसको निम्ति मङ्गोल नेसनल डाक्टर गोपाल गुरुङ तपाईँहरूले साथ दिनुभयो भने राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा Mongol national organisation doctor Gopal Gurung लडिरहनेछ।
यो तपाईँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। समयको अभावले गर्दाखेरि म तपाईँलाई अब एउटा सानो कुरा राख्न चाहन्छु। त्यो के भनेदेखि सनातन हिन्दू अतिवादी बाहुन छेत्रीहरू जहिले पनि तपाईँ र मेरो पछाडि लागिरहेको हुन्छन्। किन लागिरहेछन् भने हामी मेजोरिटीमा रहेको 80% हिन्दू मूलवासी मङ्गोललाई फुटाउनको निम्ति र माइनोरिटीमा रहेका बाहुन छेत्रीहरू कसरी शासक बनिरहने भन्ने सम्बन्धमा उनीहरूको सधैँभरि तपाईँ हामी सोझा छौँ, लुखुर लुखुर बाटोमा हिँड्छौँ, हामी केही वास्ता गर्दैनौँ होइन। तर तपाईँ हामीलाई थाहा छैन हाम्रो पछाडि को को कसरी लाग्छ, हामी सोच्दैनौँ कि हामी धेरै सोझा थियौँ, सोझा छौँ, किनभने यो जेनेटिकली हाम्रो यो स्वभावै त्यस्तो हो कि यदि हाम्रो पुर्खा सोझो नहुन्थ्यो भने त्यो खेदेर आउँदा धोती र जनाइ लगाएर आउँदाखेरि हाम्रो पुर्खाले तिनीहरूलाई के बस्न दिन्थे, यहाँ दिँदैन थियो नि होइन र। तर हाम्रो पुर्खा पनि सोझा थिए र उसैको रगतको कारण आज हामी अझै पनि सोझा छौँ। हाम्रो पछाडि के हुँदैछ, कसले के गर्दैछ हामी वास्ता गर्दैनौँ। तर डरलाग्दो कुरा छ, तपाईँहरूले अहिले के छ भने हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको केही साथीहरू हामीबाट छुटेर जानुभएको छ। त्यो छुट्नुमा पनि सनातनवादी हिन्दू आर्य बाहुन छेत्रीहरूको ठुलो षड्यन्त्र थियो। डाक्टर गोपाल गुरुङ जिउँदो हुन्जेलसम्म त्यो सनातनवादीहरूले आँखा लाउन सकेनन्। तर जब गोपाल गुरुङको दुःखद निधन भयो, त्यसको 17 महिना पुग्दा नपुग्दै हाम्रो सङ्गठनमाथि विदेशी हिन्दू आर्य सनातनवादीहरूको आँखा लाग्यो र केही साथीहरू हामीबाट छुटेर जानुभयो। यसको सङ्केत हामीले चुनावमा नै पाइसकेका थियौँ र झापामा केपी ओलीले कसरी भाषण गरेको थियो भनेदेखि चुनावी भाषणमा चुनावपछि मङ्गोलहरू सिद्धिन्छन्। वास्तवमा उसले भाषण गरे अनुसार चुनावपछि हाम्रो सङ्गठनमा त्यो सनातनवादी षड्यन्त्रकारी बाहुन छेत्रीको आँखा लाग्यो र हामी मूलवासी मङ्गोलहरूले आदिवासी जनजाति स्वीकार गर्नु हुँदैन भन्ने सङ्गठनको मूल्य र मान्यता हुँदाहुँदै हामी यो देशका मङ्गोल हौँ भनेर हामीले डाक्टर गोपाल गुरुङको सिद्धान्तले भनिरहँदा हिँडिरहँदाखेरि त्यसमा पनि उहाँले चाहिँ एउटा विसर्जनवाद ल्याउनु भयो र शुद्ध मङ्गोलको सङ्गठनमा उहाँले खसारे पनि हाल्ने काम गर्नुभयो। त्यसपछि हाम्रो सङ्गठनमा विमतिहरू आएर त्यो बाहुन छेत्रीको षड्यन्त्र र बाहुन छेत्रीको पैसाले काम गर्यो र केही साथीहरू हामीबाट छुटेर गए। र अब तपाईँले के बुझ्नुपर्छ भनेदेखि डाक्टर गोपाल गुरुङको सिद्धान्त जस्तोको तस्तै हामी लिएर अगाडि बढ्यौँ भने मात्रै भोलि गएर मङ्गोल मुक्ति सम्भव छ। भोलि गएर आउने हाम्रो मङ्गोल भावी सन्ततिहरू आफ्नो भूमिमा घरबेटी भएर बसेर शिर ठाडो पारेर छाती चाक्लो पारेर बाँच्न पाउनेछन्, खेल्न पाउनेछन्, रमाउन पाउनेछन् भनेर फेरि त्यो सिद्धान्तलाई लिएर हामी अगाडि बढेका छौँ। अहिले हाम्रो सङ्गठनमा बाहुन छेत्रीको गन्ध पनि हुँदैन। त्यही कुरालाई फेरि बाहुन छेत्रीले के गरे भनेदेखि अब उताको साथीहरूले बाहुन छेत्रीलाई स्वीकार गर्नुभयो, आदिवासी जनजातिले स्वीकार गर्नुभयो, त्यसमा उहाँ के हुनुभयो, उहाँहरू सफ्ट लाइनरमा पर्नुभयो। अब हामीले डाक्टर गोपाल गुरुङको हार्ड लाइनलाई लिएर हामी हिँड्यौँ, फेरि त्यो सनातनवादीहरूलाई समस्या भयो, समस्या आयो। त हिजो म यहाँ आउँदैछु, तपाईँलाई मैले भने मेरो उपचार गर्न पनि तपाईँले हेर्नु होला यो राइकेटो यस्तो छ भन्दै हुन्छ होला, तर होइन, मैले सिङ्गो 80% हिन्दू मूलवासी मङ्गोलको जिम्मेवारी गोपाल गुरुङको सिद्धान्त मैले बोकेर हिँडेको छु। हिजो म आउँदाखेरि पनि मैले कुनै कार्यकर्तालाई पनि नभने सुटुक्क आएँ भने नि, किनभनेदेखि हामी गोपाल गुरुङको दर्शनलाई जस्तो हो तस्तै लानुपर्छ, कहीँ पनि कम्प्रोमाइज गर्नु हुँदैन, तब मात्रै हाम्रो मुक्ति सम्भव छ भनेर हामी निस्केपछि फेरि त्यो सनातनवादीहरू हाम्रो पछि लागेका छन्। मेरो कार्यकर्ताहरूलाई सोध्नुहोस्, सनातनवादी हिन्दू आर्यहरू अहिले पैसाको झोला बोकेर हाम्रो वरिपरि घुम्दैछन्। अस्ति हाम्रो घरैसम्म आइपुगे, विभिन्न लोभ लालचाहरू देखेर आइरहेका छन्। तर म ती सनातनवादी चिन्तन भएका ती शरणार्थीहरूलाई म भन्छु, Mongol national organisation doctor Gopal Gurung र यहाँका 80 पैसा हिन्दू मूलवासी मङ्गोल कदापि पनि झुक्ने छैन, पैसामा कदापि बिक्ने छैन। किनभने हामीलाई स्पष्ट थाहा छ, यो माटो हाम्रो हो, यो देश हाम्रो हो, यहाँ भएको सम्पत्ति हाम्रो हो। तिनीहरूले बोकेर ल्याएको पैसा पनि हाम्रै हो, तिनीहरूले काशीबाट ल्याएको पैसाले हामीलाई किन्न खोजेको होइन। त्यस कारणले गर्दाखेरि हामी राष्ट्र र अन्तर्राष्ट्रिय कानुनमा हामी लड्छौँ तिनीहरूसँग। जसरी डाक्टर गोपाल गुरुङले लड्नुभयो एक्लै, सर्वोच्च अदालतमा लड्नुभयो, अन्तर्राष्ट्रिय अदालतमा लड्नुभयो एक्लै, गुरुङको बच्चा सानो डल्ले भए पनि निडर भएर लड्नुभयो। हामी त्यसरी लडेर जानेछौँ, तर हामी कहिले पनि कम्प्रोमाइज गर्ने छैनौँ, हामी कहिले घुँडा टेक्ने छैनौँ। र म ती सनातनवादीहरूलाई यही भन्न चाहन्छु, मङ्गोलको अस्तित्वको निमित्त बिरलाल वालाहाङ मङ्गोल जसरी लखन थापाले मृत्युलाई स्वीकार्नुभयो, तर उहाँले दासत्व स्वीकार गर्नु भएन। जसरी श्रीपति गुरुङले मृत्युलाई स्वीकार्नुभयो, दासत्व स्वीकार गर्नु भएन, यो बिरलाल वालाहाङले पनि स्वीकार्नेवाला छैन। हाँसी हाँसी कसैको अजम्बरी जीवन छैन यहाँ, एक दिन मर्नु छ, तर राम्रो कामको लागि मर्नुपर्छ। डर छेरुवा भएर मर्ने होइन, वीर भएर मर्नुपर्छ, मुक्तिको लागि मर्नुपर्छ। तपाईँहरूलाई म मेरो छोटो मन्तव्य यही नै पुरा गर्दै अन्त म तपाईँलाई के भन्न चाहन्छु भने, अब हामीलाई बाध्य बनायो कि अब सनातनवादी हिन्दू आर्य बाहुन क्षेत्रीहरूमाथि पनि हामीले निगरानी राख्नुपर्ने भएकोले म आज यही सभाबाट घोषणा गर्दैछु, हामीले मङ्गोल इन्टेलिजेन्स ब्युरो छिट्टै स्थापना गर्दैछौँ, जसले यहाँका विदेशी हिन्दू आर्य सनातनवादीहरूको लेखाजोखा राख्नेछ र उनीहरूको चाहिँ निगरानी गर्नेछ र उनीहरूले गरेको हामीमाथि गरेको हरेक कर्तुतको लेखाजोखा राख्नेछ र एक दिन त्यसको हिसाब किताब Mongol national organisation doctor Gopal गुरुङले लिनेछ। र अन्तमा म के भन्छु भनेदेखि हाम्रो भाइ तुलवीरले यहाँ आफ्नो मङ्गोल सन्तानलाई जगाउनलाई अथक प्रयास गर्नुभएको छ। तपाईँ हामी यहाँ कति छौँ होला? तपाईँ हामी आफैले हाम्रो बाबुबाजेहरूले बाहुनहरूले सत्यनारायणको पूजा गर्दा, रुद्रीको पूजा गर्दा, विभिन्न पूजा गर्दा लाखौँ लाख चन्दा दिएको होला, जग्गा दान दिएको होला, होइन, पैसा दान दिएको होला, सुन दान दिएको होला, हुँदा कन्यादान दिएको होला, मतदान त दिएको छ, 500 वर्ष भयो, त्यो हिसाबै नगरौँ, होइन। आफ्नो छोराछोरीको घाँटी निमुठेर बाहुन छेत्रीको छोराछोरीलाई पोस्याएको छँदैछ, त्यो हामीले देखिरहेको कुरा हो। तर हाम्रो तुलवीर भाइले चाहिँ उहाँले आफ्नो कमाइबाट, आफ्नो मेहनतबाट, आफ्नो पसिनाबाट धेरै वर्ष भयो, 7-8 वर्ष भयो उहाँले मङ्गोलको मुक्तिको निम्ति, मङ्गोल अस्तित्वको निमित्त, भोलि आउने मङ्गोल सन्ततिहरू हाँस्ने खेल्ने हुन् भन्नको निमित्त उहाँले आफ्नो पैसाको दान दिँदै हुनुहुन्छ। मेरो भाइलाई म धेरै धेरै धन्यवाद दिन्छु। र उहाँको धैर्यता, उहाँको दानी मन, उहाँको जुन एउटा निरन्तरताले एक दिन विजय पाउनेछ। मेरो भाइलाई म यो हौसला दिनको निमित्त पनि म बिरामी हुँदाहुँदै म यहाँ आइपुगेको हुँ। त्यसले गर्दाखेरि हाम्रो बाबुबाजेले जुन दान दिए बाहुन छेत्रीलाई, तर त्यो दान कहाँ प्रयोग भयो थाहा छ तपाईँलाई? हाम्रै विरुद्धमा प्रयोग भएको छ। हाम्रै भाषा, लिपि, धर्म, संस्कार, संस्कृति र हाम्रो अधिकारको विरुद्धमा प्रयोग भएको छ। के थाहा छ तपाईँ हामीलाई? थाहा छ? यहाँ तपाईँलाई हेर्नुहोस् कति मन्दिर छ यहाँ रुपन्देही जिल्लामा। त्यो मन्दिर होइन, त्यसको कुनै अर्थ छैन, त्यो त बाहुनको त एटिएम कार्ड हो, चट्ट चट्ट पैसा निकाल्ने एटिएम कार्ड हो। नेपालभरिमा कति मन्दिर होला तपाईँ हिसाब गर्नुहोस्। 2 करोड 30 लाख मङ्गोलले दिनमा 5-5 रुपियाँ त्यो सबै मन्दिरमा बुझाउँदाखेरि पनि दिनमा तपाईँ र मेरो सम्पत्ति कति जाँदैछ हिसाब गर्नुहोस् त। त्यो पैसा कसको विरुद्धमा प्रयोग हुँदैछ? फेरि हाम्रै विरुद्धमा प्रयोग हुँदैछ। हो, हिन्दू महासङ्घहरूमा पैसा कहाँ जान्छ? त्यही पैसा त्यहाँ जाने हो। त्यही पैसा फेरि हाम्रो विरुद्धमा प्रयोग हुने हो। त्यही पैसा झोला झोलामा आएर फेरि हामीलाई किन्न आउने हुन्। त्यस कारणले गर्दाखेरि त्यस्तो आफ्नो आउने भावी सन्ततिको भविष्यमाथि जानी जानी हामीले खेलबाड गर्नु हुँदैन, आफ्नो खुट्टामाथि आफैले जानी जानी बन्चरो हाल्नु हुँदैन। यदि त्यसो गर्यौँ भने हाम्रो पुर्खाको रगतले तपाईँ र मलाई धिक्कार्नेछ, भोलि आउने हाम्रो भावी सन्ततिले तपाईँ र हामीलाई थुक्नेछ। त्यसले गर्दा तपाईँ र हामी अब लखन थापा मगर जस्तो वीर भएर, श्रीजङ्गा देवी जस्तो वीर भएर, श्रीपति गुरुङ जस्तो वीर भएर तपाईँ हामी अब आफ्नो अधिकारको निम्ति, आफ्नो भूमिमा घरबेटी बन्नको निम्ति हामी अगाडि बढ्नुपर्छ। के को लागि? आफ्नो माटोमा मान्छे जस्तो भएर बाँच्नको निम्ति, मान्छे जस्तो भएर मर्नको निम्ति। म तपाईँहरूलाई यति नै आग्रह गर्दछु। म अलिक सन्चो नभएकोले आगामी दिनमा फेरि समयले साथ दिएछ भने तपाईँको बिचमा आएर धेरै कुराहरू म गर्नेछु, राख्नेछु। र यहाँहरूलाई म जुन सुरुदेखि अन्तसम्म कार्यक्रममा रहिदिनु भयो, यहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म यहाँलाई बिदा हुन चाहन्छु। सम्पूर्णलाई जय मङ्गोल।